नमस्कार, इलेक्सन अपडेटको यो निरन्तरको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म धर्मराज भट्ट। हामीले इलेक्सन अपडेट अन्तर्गत विभिन्न क्षेत्रका अपडेटहरू दिइरहेका नै छौँ। निरन्तर हाम्रो यो प्रयत्न जारी नै छ र पछिल्लो अपडेट अनुसार हामीले राष्ट्रिय स्वतन्त्र पार्टी 101 स्थानमा अग्रस्थानमा छ भने उसले 2 स्थानमा घोषित रूपमा विजय हासिल गरेको छ। निर्वाचन आयोगले आधिकारिक रूपमा घोषणा गरेको नतिजा हो यो। त्यसैगरी नेपाली कङ्ग्रेसले 12 स्थानमा अग्रता बनाएको छ भने एक ठाउँमा उसले जित निकालेको छ। एमाले 9 ठाउँमा अग्रस्थानमा छ भने अहिलेसम्म जित निकाल्न सकेको छैन। त्यसैगरी नेपाली कम्युनिस्ट पार्टी 9 ठाउँमा अग्रस्थानमा रहे पनि जित निकाल्न सकेको छैन। त्यसैगरी श्रम संस्कृति पार्टी 2 ठाउँमा अग्रस्थानमा छ, जित निकाल्न सकेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी 1 ठाउँमा अग्रस्थानमा छ, जित निकाल्न सकिराखेको अवस्था छैन। पछिल्लो समय मसँग विभिन्न अपडेटहरू पनि आइरहेका छन्। त्यस अन्तर्गत म यहाँ केही कुराहरू यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तो सर्वाधिक चासोमा रहेको, चर्चामा रहेको क्षेत्र भनेको सर्लाही 4, किनभने उसै पनि सर्लाही जिल्ला चर्चामै हो। त्यसमाथि सर्लाही 4 चाहिँ भावी प्रधानमन्त्रीका उम्मेदवार र कङ्ग्रेसका सभापति गगन थापा पनि त्यो क्षेत्रमा रहेका कारणले गर्दाखेरि यो पक्कै पनि चर्चाको विषय बनेको नै छ। र सर्लाही 4 को पछिल्लो अवस्था हेर्नुहुन्छ भने त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार अमरेश कुमार सिंहले अग्रता बनाउनु भएको अवस्था देखिन्छ। र पछिल्लो अपडेट अनुसार सर्लाही 4मा हामीले यहाँ देखिरहेका छौँ, अमरेश कुमार सिंहले अहिलेसम्म 2847 मत ल्याउनु भएको छ भने नेपाली कङ्ग्रेसका गगन थापाले 1714 मत ल्याउनु भएको छ। करिबन करिबन दोब्बर जस्तो मतान्तरको अवस्था बनेको छ। यसले नेपाली कङ्ग्रेस जनमा एक खालको झस्काउने खालको वातावरण पनि बनाएको छ। र अर्को चर्चामा रहेको क्षेत्र हो यसपटक नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा चुनावी प्रतिस्पर्धामा नभए तापनि उहाँको जिल्लामा चाहिँ त्यसको कस्तो प्रभाव पर्ला, एउटा विश्लेषण के भइरहेको छ त भन्दाखेरिमा पुराना राजनैतिक दलहरूको यो तहको जो प्रारम्भिक रुझान देखिराखेको छ, यसको कारण भनेको एउटा चाहिँ रास्वपाप्रतिको लहर नै हो, जनलहर नै हो र तत्पश्चात चाहिँ उनीहरूको पार्टीभित्रको आन्तरिक एकता कमजोर हुनु हो भनेर भनिँदा डडेलधुरामा के होला भन्ने अवस्था सबैको चासोको विषय बनेको छ। त्यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता बनाएको छ। डाक्टर ताराप्रसाद जोशी उम्मेदवार हुनुहुन्छ र उहाँले 2394 मतसहित लिड गरिरहनु भएको छ। यो मतदान भइरहेको, मतगणना भइरहेको क्षेत्र भनेको डडेलधुराको सर्वाधिक जनसङ्ख्या भएको, सर्वाधिक ठुलो भूगोल भएको परशुराम नगरपालिकाको गणना भइरहेको हो। कङ्ग्रेसका नयनसिंह महर 1363 मतसहित पछ्याइरहनु भएको छ, करिब 1000 मतको अन्तर देखिन्छ। नेकपा र काङ्ग्रेसको चाहिँ त्यहाँ टक्कर देखिन्छ। काङ्ग्रेसको 1363 छ भने नेकपाको 1314 मतसहित मानसिंह मालले त्यहाँ 1300 मत ल्याउनु भएको छ। एमाले भने 729 मत चक्रप्रसाद स्नेहीले ल्याउनु भएको छ। अर्को सर्वाधिक चासो भएको मोरङमा पनि अनपेक्षित खालको मत परिणाम आइरहेको छ र झापामा त अब त्यहाँ दुईजना प्रधानमन्त्रीका प्रत्याशी उम्मेदवार भएका कारणले त्यो आसपासको क्षेत्रमा प्रभाव पार्ने भइ नै हाल्यो। र पछिल्लो समय खास गरी पूर्वी नेपालका मतदान क्षेत्रहरूमा देखिएको मतगणनाको ट्रेन्ड र नतिजाको ट्रेन्ड लगायतका विषयवस्तुमा कुराकानी गर्नका लागि विराटनगरबाट पत्रकार सुमन सुस्केरा हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सुमनजी नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो सुमनजी नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
के छ, तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ, त्यहाँको पछिल्लो मतगणनाको प्रगति बताइदिनुहोस् न।
धर्मजी, अहिले म चाहिँ मोरङ क्षेत्र नम्बर 6, जो चाहिँ अलिकति डाक्टर शेखर कोइराला को अलिकति चर्चित रहेको क्षेत्र हो यो मोरङ क्षेत्र नम्बर 6। म त्यहाँ छु मतगणना स्थलमा। अहिले चाहिँ यहाँ लगभग लगभग 13,000 भन्दा बढी मत ल्याएर अग्रता कायम गर्नुभएको छ यहाँको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको रुबिना आचार्यले, र यहाँ शेखर कोइराला दोस्रो र एमालेका विनोद ढकाल तेस्रो हुनुहुन्छ। भनिसकेपछि अहिले म चाहिँ त्यही क्षेत्रमा छु।
अहिले जस्तो यो यहाँले पनि भन्नुभयो कि नेपाली कङ्ग्रेसका नेता शेखर कोइराला 2 नम्बरमा पर्नुपर्ने स्थिति बन्यो, त्यो पनि एकदमै फराकिलो मतान्तर देखिन्छ। यस्तो अवस्थामा चाहिँ एउटा नेपाली कङ्ग्रेसको, त्यसमाथि कोइराला परिवारको संस्थापक सभापतिहरूको विरासत भएको क्षेत्र, राजनीतिक रूपमा तीव्र गतिविधि र एउटा सम्मानजनक हैसियतमा आफूलाई राख्ने मोरङमा चाहिँ नेपाली कङ्ग्रेसको कोइराला परिवारको विरासत धानिरहेको पात्रको यो अवस्थाको मत परिणाम आउनलाई चाहिँ स्वाभाविक मान्न सकिन्छ या यो अस्वाभाविक हो?
यस्तो यसमा चाहिँ के छ भने नि, अब अहिले कसको विरासत हो, कसको गढ हो, कहाँबाट मत बढी आउँछ भन्ने रहेन क्या। हिजोको समय थियो होला जतिखेर दलहरूले आफ्नो स्ट्यान्ड कायम राखेको सन्दर्भमा यो क्षेत्र, यो वडा, यो टोलमा चाहिँ मेरो बलियो मतदाता छन्, यहाँबाट चाहिँ मैले लिड गर्छु अथवा यति ग्याप छ भन्ने थियो। तर यो त्यो देखिँदैन। जुन चाहिँ धेरै आफ्नै गढ भनिएका ठाउँहरूबाट पनि ती दलका नेताहरूले चाहिँ नि एकदम नराम्रोसँगले चाहिँ पराजय जस्तो अवस्थामा छ, एकदम कम थोरै मत ल्याएको अवस्था छ। जस्तो मोरङको क्षेत्र नम्बर 6 कै कुरा गर्ने हो भनेदेखि योभन्दा अगाडि चाहिँ लालबाबु पण्डितलाई ठुलो 12,000 भन्दा बढी मतान्तरले जित्नु भएको अवस्था थियो शेखर कोइरालाले। उहाँ काङ्ग्रेसले जितेको मोरङ क्षेत्र नम्बर 1 मा अहिले घन्टी अगाडि छ भनेदेखि, राष्ट्रिय स्वतन्त्र पार्टीको अगाडि छ भनेदेखि सँगसँगै श्रम संस्कृतिको पार्टी दोस्रो नम्बरमा अगाडि बढिरहेको छ, नयाँ पार्टीको रूपमा उदाएको त्यो पार्टीले दोस्रो छ। त्यस्तै अरू अरू क्षेत्रमा जहाँ जहाँ हेरिन्छ हामीले त्यसमा चाहिँ नयाँ नयाँ खोजिरहेका छन्। त्यसले गर्दाखेरि कसको विरासत अथवा काङ्ग्रेसको विरासत अथवा एमालेको विरासत भन्ने चाहिँ देखिँदैन। यद्यपि यसले के सन्देश दिएको छ भन्दा मतदातासँग नजाने, नभेट्ने, कुरा नगर्ने अथवा कुरा गर्दा गर्दै पनि चाहिँ त्यो खालको माहौल जुन हुनुपर्थ्यो त्यो खालको अवस्था देखिँदैन। अहिले त के देखियो भन्दाखेरि यहाँ यसो छलफल हुँदा गफ गर्दाखेरि पनि के देखिन्छ भन्दा रासोपा भनिसकेपछि जहाँसुकैबाट जुन जस्तोसुकै मान्छे उठाए पनि जित्ने अवस्था देखिन्छ क्या। उम्मेदवारहरू को के भनेर नहेरेको अवस्था पनि छ। रासोपा भनेको घन्टीलाई भोट दिने हो भन्ने लाइन त्यो खालकोले गर्दाखेरि अहिले यहाँको जुन कोशी प्रदेशका धेरै ठाउँमा हामीले हेर्छौँ त्यहाँ चाहिँ रासोपाले अग्रता लिएको अवस्था चाहिँ छ।
र मैले यो प्रश्न किन पनि गरेको भने सुमनजी, जस्तो नेपाली कङ्ग्रेस त अहिले एमाले जस्तो अवस्थामा छैन नि त, रूपान्तरित भएर गयो भनेर भनिएको छ र एक खालको विरासत चाहिँ त्यसले रोक्न सक्छ कि, प्लस शेखर कोइराला त्यो हुइमले हुरी हुन्डरीले बढारिने अवस्था आए तापनि कम्तीमा सङ्गठनात्मक भोट त उहाँलाई खस्नु पर्थ्यो नि होइन र, कि पार्टीभित्रको एकता खलबलिएको थियो?
होइन, त्यसले काम गर्दाखेरि पनि जस्तो अहिलेको बदलिएको काङ्ग्रेस भनेर आएको मोरङ क्षेत्र नम्बर 4 का महामन्त्री गुरुराज घिमिरेलाई नै हेर्ने हो भने पनि त्यहाँनिर अब अहिले चाहिँ जुन मतान्तरको फरक हेर्ने हो भने असाध्यै ठुलो फरक देखिन्छ। पछ्याउँदै पछ्याउँदै भनेको अहिले तेस्रो नम्बरमा हुनुहुन्छ, दोस्रो नम्बरमा अमरलाल मोदी हुनुहुन्छ। भनिसकेपछि बदलिएको अथवा बदलिएर आयो भनेर पनि नागरिकहरूले विश्वास गरिराखेको अवस्था छैन, किनभने वर्षौँदेखि यिनै दलहरूको विरासत थियो, यिनै नेताहरूले बोलेका कुराहरू सबै उस्तै खालका हुन् भन्ने खालको एउटा चाहिँ तल नागरिकसम्म पनि पुगेको कारणले गर्दा अब बदलिएर आओस् चाहे नबदलियोस्, जस्तो भएका मत पनि जोगाउन सकेनन् दलहरूले। आफ्नो सङ्गठित सदस्य, क्रियाशील कार्यकर्ताहरू भएकाहरूले पनि के गरे भन्दाखेरि झन्डा चाहिँ सम्बन्धित पार्टीको बोकेर हिँडे, तर भोट हाल्दाखेरि चाहिँ पार्टी परिवर्तन गरेर भोट हालेको देखिन्छ। त्यसले गर्दा यहाँले भने जस्तै यहाँनिर हो मोरङ जिल्ला 2007 सालभन्दा अगाडिदेखि क्रान्तिदेखि नै यहाँनिर औद्योगिक क्रान्तिदेखि लिएर यी सबै क्रान्तिमा लिड गरेको, काङ्ग्रेसले लिड गरेको, एमाले मनमोहनले लिड गरेका यी ठाउँहरू हुन् जुन अघि यहाँले भने जस्तै, तर त्यो चाहिँ रहेन अहिले।
जस्तो सुनिल शर्मा भएको क्षेत्र पनि मोरङ 3 को अवस्था, सुनिल शर्माले उहाँको गाउँमा पनि एक खालको राम्रै छवि स्वास्थ्य क्षेत्रमा केही उहाँले सहुलियत दिएका कारणले बनाइएको थियो र राष्ट्रिय राजनीतिमा पनि उहाँ कङ्ग्रेसको विचारभन्दा माथि उठेर संसदमा प्रस्तुत भइदिने, कङ्ग्रेसको विचार र सैद्धान्तिक धार त्यो संस्थागत निर्णय प्रक्रियाको धारभन्दा बाहिर गएर मिडियाहरूमा बोलिदिने, अलिक बढी क्रान्तिकारी भन्दा पनि उग्र क्रान्तिकारी जस्तो देखिने व्यक्ति पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै बेला कुनै बेला माटोको छायामा पर्नुको कारण त्यहाँ चाहिँ के रहेछ त? किनभने उहाँको सन्दर्भमा हिजोका अभिव्यक्ति र उहाँका गतिविधि हेर्ने हो भने त्यति उहाँको विकल्प खोज्नुपर्ने कारणको मान्छे होइन कि भन्ने बुझाइ भदौ 22 सम्मको अवस्थामा थियो।
होइन, यस्तो छ। अब के हो भन्दाखेरि यहाँ चाहिँ धेरै तातै फरक देखिँदैन मोरङ क्षेत्र नम्बर 3 मा चाहिँ। अब घन्टीले 1925 मत प्राप्त गर्दा रुखले भनेको सुनिल शर्माले 1810 मत प्राप्त गरेर भनेको सँगसँगै सँगसँगै देखिन्छ। यसलाई धेरै चाहिँ अरूको जस्तो, किनभने अझै थुप्रै मत गर्न बाँकी छ, हजारौँ मत गर्न बाँकी सन्दर्भमा यसलाई धेरै लिड गरेर गएको हो भनेर भन्न चाहिँ मिल्दैन अरू क्षेत्रको जस्तो। यद्यपि उहाँले जुन स्वास्थ्यमा गरेको लगानी, त्यहाँनिर चाहिँ विभिन्न विकास निर्माणमा गरेको लगानी अलिक बढी चाहिँ उहाँलाई त्यो स्वास्थ्य क्षेत्रमा चाहिँ लामो काम गरेको, के अरे हरेक क्षेत्रमा चाहिँ उहाँको योगदान छ भनेर चर्चा हुँदा हुँदै पनि अब यहाँ अघि मैले भने एउटा चाहिँ उपस्थिति छ, नागरिकहरू सेवामा पनि लागिरहेछ, गर्छु भन्दा भन्दै पनि अलिकति मैले अघि घन्टी भनिसकेपछि चाहिँ जसुकैलाई पनि भोट हाल्ने जिताउने भन्ने मनस्थिति आम मतदातामा देखियो। त्यसले गर्दाखेरि पनि एउटा खालको लहर चाहिँ चलेको देखिन्छ। त्यसैको असर पनि यहाँ पनि परेको छ र अन्य केही क्षेत्रहरूमा परेको देखिन्छ। जस्तो तल्लो तहमा हेर्ने हो भने अरू अरू क्षेत्र, क्षेत्र नम्बर 4मै हेर्ने हो भनेदेखि बलियो उम्मेदवार नभएको अवस्था छ। क्षेत्र नम्बर 5मा पनि त्यत्रो धेरै बलियो उम्मेदवारहरू भएको देखिँदैन राष्ट्रिय स्वतन्त्र पार्टीको, तर पनि त्यहाँ जित्ने लगभग लगभग एउटा खालको ठुलो मतान्तर देखिन्छ। यी सबै कुराहरू छन्। तर क्षेत्र नम्बर 3मा तपाईँले भने जस्तै यहाँ चाहिँ प्रतिस्पर्धै देखिन्छ।
सुमनजी, जस्तो त्यहाँ एउटा सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको मतलाई पनि निर्णायक रूपमा मानिन्थ्यो, त्यो मत चाहिँ यसपटक श्रम संस्कृति पार्टीतर्फ डाइभर्ट भयो, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी नै डाइभर्ट, किनभने पुराना राजनैतिक दलहरूले आजसम्म हाम्रा समस्या समाधान गरेनन् भन्ने आक्रोश उनीहरूतर्फ एउटा थियो। अर्कोतर्फ चाहिँ बालेन्द्र शाहले कतै न कतै काठमाडौँमा सुकुम्बासीहरूका सन्दर्भमा गल्ती गरेका हुन् कि भन्ने त्यो दोधार दोधार द्वै मानसिकता चाहिँ मतदाताहरूमा केही हदसम्म प्रकट हुन्थ्यो, त्यसको मत चाहिँ माटोतर्फ डाइभर्ट हुन्छ कि भनेर भनिन्थ्यो, त्यो चाहिँ कता भयो भन्ने आकलन गर्नुभएको छ यहाँले?
होइन, यस्तो हो, यहाँ मान्छे हेरेर पनि भोट हालेका छन् कतिपय चाहिँ। अब किन भने सङ्घीय संसदमा गइसकेपछि बहुमत पुर्याइदिनुपर्छ, बहुमत पुर्याउनका लागि पनि सरकार स्थिर रहन्छ, त्यसले गर्दाखेरि पनि यो पटक रास्वपालाई जिताउनुपर्छ भन्ने खालको जुन लहर थियो त्यसले गर्दाखेरि भोट हालेको देखिन्छ। अनि यहाँले भने जस्तो यहाँ चाहिँ 1776 चाहिँ मत चाहिँ श्रम संस्कृतिको पार्टीले लिएर अहिले अगाडि बढिरहेको छ भनेको यो तिनवटा बिचमा प्रतिस्पर्धा देखिन्छ। अब यहाँ के हो भन्दाखेरि श्रम संस्कृति पार्टी तेस्रोमा, त्यसपछि घन्टी पहिलोमा, रुख दोस्रोमा भनिसकेपछि यी तिनवटाको बिचमा चाहिँ प्रतिस्पर्धा देखिन्छ। यद्यपि बालेनले काठमाडौँमा के गरेको थियो, सुकुम्बासीलाई हटाएको थियो कि थिएन भन्नेसँग नागरिकहरूले खासै धेरै वास्ता गरेको देखिँदैन।
ओके।
मेरो यहाँको क्षेत्रको चाहिँ यो ठिकै छ भन्ने खालको देखिन्छ। अब अझै पनि तपाईँले भने जस्तो यो कतिपय पहिचानको विषयहरू जोडिएका पनि छन् यो क्षेत्रमा। कतिपय चाहिँ भूमिहीन सुकुम्बासीका समस्याहरू पनि ठुलो समस्या छ। लामो समयदेखि चाहिँ यो धनी पूर्जा प्राप्त गर्न नसकेको, लामो वर्षौँदेखि वर्षौँदेखि बस्दै आएको धनी पूर्जा प्राप्त गर्न नसकेका विषयहरू छन्। धनी पूर्जा हातमा लिएर पनि चाहिँ कारोबार गर्न नपाएको अवस्था, विभिन्न समस्याले गर्दाखेरि त्यो खालको अलिकति यहाँ चाहिँ त्यो अघि जुन घन्टीले लिएर आउने करिब 2000 मत ल्याएको र रुखले 1800 को मत सेरोफेरोमा ल्याएको र अर्को यो श्रम संस्कृति पार्टीले 1776 जुन सेरोफेरोमा मत लिएर आएका छन्, यसले हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि यहाँ सबै खालको उपस्थिति छ, त्यही अनुसारले भोट गएको देखिन्छ।
सुमनजी, मैले झापातिर थोरै यहाँबाट बुझ्न खोजेँ। झापामा बालेन्द्र शाहको जुन हिम्मत, उहाँले चाहिँ लगातार अवस्थामा भइरहेको प्रधानमन्त्रीका विरुद्धमा म अब उहाँलाई हराउने हो भनेर जुन हिम्मत गर्नुभयो र त्यसले समग्रतामा देशभरिका निर्वाचन क्षेत्रमा पनि उहाँको हिम्मतले पनि केही प्रभाव पारेको देखिन्छ। झापा 5मा चाहिँ क्लीन स्वीप मैले भनिदिएँ भने गलत हुन्छ?
हुँदैन त्यो, किनभने अहिले सबै क्षेत्रमा निकै ठुलो मतान्तरले अगाडि देखिन्छ। झापाको 1मा 2, 3, 4, अहिले जुन क्षेत्र नम्बर 3 चाहिँ राजेन्द्र लिङ्गदेन, राप्रपाको राजेन्द्र लिङ्गदेनले चाहिँ अलिकति लिड गर्ने हो कि भन्ने खालको थियो, त्यहाँ पनि त्यस्तो देखिँदैन। 4मा पनि अब शम्भु ढकालको अग्रता देखिन्छ, 1मा निशा डागीको त्यस्तै देखिन्छ। अनि 2मा त अब सभामुख र उपसभामुख बिचकै प्रतिस्पर्धा छ, त्यहाँ पनि निकै ठुलो मतान्तरले चाहिँ नि रास्वपाको उम्मेदवारले अग्रता लिएको देखिन्छ। अब 5मा त भइहाल्यो, यहाँ अघि झन्डै 6000 भन्दा माथिको अगाडि बालेन्द्र शाहको छ भने 1400-1500को सेरोफेरोमा केपी शर्मा ओलीको छ भनिसकेपछि त्यो एउटा खालको अघि यहाँले भन्नुभएको क्लीन स्वीप भन्ने कुरामा सम्भवतः झापामा सबै 5वटै क्षेत्र रास्वपाले जित्छ कि भनेर अहिले अड्कलबाजी गर्न चाहिँ सकिन्छ। तर थुप्रै मतगणना छन् जुन यहाँले मतान्तरको अवस्थालाई हेर्ने हो भनेदेखि लगभग यही ट्रेन्डमा जाने देखिन्छ, त्यसले गर्दा जित्ने अवस्था पनि छ। अब त्यो कतिपय अवस्थामा अब नागरिकको अथवा चाहिँ सोच्दै नसोचेका ठाउँहरूबाट चाहिँ उम्मेदवारहरूले अब बढाएको मतान्तरलाई आधार मान्दा क्लीन स्वीप नै हुन्छ भन्ने हो।
ओके, जस्तो मैले दुईजना उम्मेदवारबारे चाहिँ अलिक बढी हेर्नुपर्छ कि भन्ने लागेको, जस्तो भद्रप्रसाद नेपाल, स्वागत नेपालका नामले परिचित हुनुहुन्छ, उहाँ झापा 2मा उम्मेदवार हुनुहुन्छ। उहाँ व्यक्तिगत रूपमा उहाँलाई मन नपराउने मान्छे कोही पनि छैनन्।
र राजेन्द्र प्रसाद लिङ्गदेन पनि जसरी सरकारमा जाँदाखेरि होस् या प्रतिपक्षमा बस्दाखेरि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भन्नेदेखि उहाँहरूका गतिविधि पनि जो देखिन्छन् र एजेन्डामा स्पष्टता छ, त्यसकै आधारमा वर्षौंदेखि जित्दै पनि आउनुभएको छ। कम्तीमा निर्दागी भएका मान्छेहरू पनि जस्तो स्वागत नेपालकै कुरा गर्नुहुन्छ भने 26देखि 28 हजार भोट उहाँले स्वतन्त्र हुँदाखेरि ल्याउनु भयो। यसपटक उहाँ अहिलेसम्मको अवस्था हेर्ने हो भने 200 मतमा खुम्चिएर बस्नुपर्ने अवस्था आएको छ। उहाँ दुईजनाका सन्दर्भमा चाहिँ केही फरक खालको विश्लेषण छ वा त्यही नै हो?
होइन, यस्तो छ, अब अघि मैले एउटा कुरा भनेको थिएँ नि सुरुमा, घन्टी चुनाव चिन्हबाट रामे श्यामे हर्के जुनसुकै नामले उठे पनि चुनाव जित्ने अवस्था थियो। उसको क्वालिटी के हो, कुन अवस्थामा चाहिँ नि उसले काम गर्छ, नागरिकसँग भिजेको छ कि छैन, उसले नीति विधि कानुन सिद्धान्त बुझेको छ कि छैन भन्ने कुरासँग यहाँ सम्बन्धित छैन। नागरिकको बुझाइ के भयो भन्दाखेरि जुनसुकै उम्मेदवार उठे पनि घन्टीमा भोट हाल्ने भन्ने मेन्टालिटी एउटा खालको देखिन्छ। त्यसले गर्दाखेरि त्यही अनुसार नै अहिलेको जुन मतगणना भइराख्दाखेरि देखिएको परिणामले पनि त्यही नै देखाएको छ र अब उहाँहरूको बारेमा धेरै टिका टिप्पणी गरिरहनुपर्छ भन्ने लाग्दैन।
ठिक छ। जस्तो इलाम लगायतका क्षेत्रमा हामीले सुवाङ नेम्बाङको अग्रता देखिरहेका छौँ, त्यहाँ चाहिँ के मनोविज्ञानले काम गरेछ, केही बुझ्नु भएको छ त्यहाँबारे तपाईँले?
होइन, त्यहाँ पनि अब श्रम संस्कृति पार्टीको छ, एउटा खालको पछ्याउँदै गएको अवस्था छ। रास्वपाको अलिक कम छ, काङ्ग्रेस त्यहाँ एमाले श्रम संस्कृति र काङ्ग्रेस बिचकै लगभग लगभग त्यही सेरोफेरोमा देखिन्छ। तर त्यहाँ चाहिँ के हो भन्दा युवा हो, उसले चाहिँ अस्ति भर्खर उठाएको थियो 79मा, 79 पनि 80मा भनौँ न उपनिर्वाचनमा जितेको हो। त्यसले गर्दाखेरि एउटा खालको सेन्टिमेन्ट चाहिँ छ त्यहाँ र काम गर्ने खालको युवा हो। जुन अहिले युवा युवा नयाँ नयाँ भन्दाखेरि अरूलाई जिताउनु भन्दा उसैलाई जिताउँदा हुन्छ कि भन्ने खालको मतदाताको एउटा खालको मनोविज्ञानले काम गरेको देखिन्छ।
हस् सुमनजी, यहाँको यो महत्त्वपूर्ण जानकारीका लागि धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुमन सुस्केरा, विराटनगरका पत्रकार। उहाँसँग मैले समग्रतामा मोरङका 6वटै निर्वाचन क्षेत्र र झापाका 5वटै निर्वाचन क्षेत्र, त्यहाँको वस्तुस्थिति, मतगणनाको ट्रेन्ड, जस्तो झापाको हेर्ने हो भने 5वटै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले क्लीन स्वीप गर्छ कि भन्ने परिस्थिति देखिसकेको अवस्था छ। राजेन्द्र लिङ्गदेन जस्ता व्यक्तिहरू जो स्थानीय तहको चुनावमा पनि राम्रो प्रभाव राख्ने क्षेत्रबाट उम्मेदवार बन्नु भएको छ, पटक पटक जित्दै आउनु भएको छ, आफ्नो स्थिर एजेन्डाका कारणले जित्दै आउनु भएको छ, उहाँहरू पनि यसपटक पछाडि पर्नुको अर्थ भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देशव्यापी रूपमा लहर छ। त्यो लहरलाई कुनै पनि राजनैतिक एजेन्डा, कुनै व्यक्तिको चरित्र ठिक भएका कारणले प्रभावित हुने अर्थात् गलत भएका कारणले प्रभावित हुने भन्ने छैन। यसपटक आम नागरिकको एउटा मात्र एकोहोरो के रह्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले एकपटक मौका दिनुपर्छ। उसमा हुटहुटी छ, युवा नेताहरू छन्, परिपक्व भोलिका दिनमा हुँदै जालान् अर्थात् छन्, केही काठमाडौँ महानगरमा गरेका कामका कारणले हामी प्रभावित भएका छौँ र त्यसै स्पिरिटमा देशमा काम गरिदियो भने हामी कम्तीमा पनि आजसम्म जुन राजनैतिक अस्थिरताको बाटोबाट हामी गुज्र्यौँ त्यस्तो अवस्थामा जाँदैनौँ कि भन्ने अवस्था चाहिँ देखिरहेको छ। तर अब त्यही कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा यहाँ देशव्यापी रूपमा माहौल बनेको अवस्था देखिन्छ र यसको एउटा सकारात्मक पाटो के पनि हो, हामीले यस कसरी पनि लिनुपर्छ भन्दाखेरिमा जसरी हामी राजनैतिक अस्थिरताका नाममा पटक पटक हामीले विभिन्न दुःखहरू पाउनु पर्यो, विभिन्न राजनैतिक अस्थिरताका घटनाक्रमहरू भए, त्यसले हामीलाई कम नैराश्यतामा पुर्याइराखेको अवस्था थियो र त्यो नैराश्यता यसपटक कम्तीमा भए पनि कम हुनेछ र एकै दलको सरकार बन्यो भने त्यसले मजाले काम गर्न पाउने भएका कारणले गर्दाखेरि त्यसमा यसपटक केही अघिल्लो सरकारको भन्दा कम सरकारसँग आक्रोश हुन सक्छ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले भने जस्तो हामीले सरकार चलाउनै पाएनौँ भनेर जसरी 3 महिनाको अवधिमा उसको आलोचना भएर उसले जवाब दियो, कम्तीमा त्यो भन्ने अवसर पनि उसलाई रहँदैन। उसले स्वतन्त्र भएर काम गर्न सक्छ, आफ्नो भिजन अनुसार काम गर्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि यसपटकको जो प्रारम्भिक मत रुझान आइरहेको छ यसलाई सकारात्मक रूपमा नै लिनुपर्ने हुन्छ। र अर्को चर्चामा छन् नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। उहाँ पनि लगभग जितको नजिक पुगेको भन्ने खबर हामीले प्राप्त गरिरहेका छौँ। यद्यपि निर्वाचन आयोगले अहिलेसम्म पुष्टि गर्न चाहिँ बाँकी रहेको छ। हामी यसबारे अपडेट लिने प्रयत्न नै गरिरहेको छौँ, हामी त्यसबारे लिन्छौँ नै। त्यसभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट पहिलोपटक खाता खोल्ने रन्जु दर्शनाले आफ्नो प्रतिक्रिया दिनुभएको छ, त्यो हेर्नुहोस्।
धेरै धेरै न्यानो अभिवादन, नमस्कार। यो निर्वाचन विशेष परिस्थितिमा भइरहेको थियो। हामी उम्मेद्वारले, पार्टीले त यसलाई विशेष रूपमा लिएका थियौँ, मतदाताले झनै विशेष रूपमा लिनुभएको स्पष्ट देखियो। 35-36 वर्षदेखि बारम्बार मतदातालाई, नेपाली नागरिकलाई धोका दिइरहनेहरूलाई अब हामी ढोकै बन्द गरिदिन्छौँ भनेर मतदाताहरूले भनिदिनु भयो। यो हाम्रो लागि निकै सुखद कुरा छ, हाम्रो लागि च्यालेन्जिङ कुरा पनि छ। हाम्रो यस्तो मजाको जित भएको छ, अब पर्फर्म गरेर देखाउनै पर्छ, जसरी पनि देखाउनु पर्छ यो 5 वर्षमा। अब रियल फाइट त बल्ल सुरु भइरहेको जस्तो लाग्छ। म अहिले धेरै बोलिरहँदाखेरि मलाई एकदम घाँटी खसखस हुन्छ, त्यस कारणले मैले यति मात्रै भन्छु। र काठमाडौँ क्षेत्र नम्बर 1 का हरेक मतदातालाई मेरो धेरै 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 कृतज्ञता ज्ञापन गर्दछु। र यो वैकल्पिक राजनीतिको पनि जित हो, विवेकशील राजनीतिको पनि जित हो। यो कुरा पनि म दोहोऱ्याउन चाहन्छु र यो जित म आज उज्जवल थापा दाईलाई ट्रिब्युटमा दिन पनि चाहन्छु। Thank you.
Certificate लिन बाँकी नै छ, केही प्राविधिक कारणले केही बेरपछि उहाँले सर्टिफिकेट लिनुहुन्छ। अब यहाँहरूलाई सार्वजनिक भएकै कुरा हो, मतगणना सकिएको र उहाँ निर्वाचित भइसकेको अवस्था छ। तर विधिवत रूपमा हामी सुशासनको कुरा गर्ने राजनीतिक दल भएको हुनाले मेरो चाहना, म अहिले उहाँलाई धेरै बेर कुराइरहेको त्यो सर्टिफिकेट नै लिएर तपाईँहरूको अगाडि बोल्ने रहर थियो, तर अरू केही समय लाग्छ भनेर चाहिँ अधिकृतज्यूहरूबाट खबर आएको हुनाले केही समय पछाडि उहाँले सर्टिफिकेट प्राप्त गरिसकेपछि फेरि यहाँहरूले त्यो प्राप्त नै गर्नुहुनेछ। अघि भर्खरै उहाँ आउनुभन्दा अगाडि पनि मैले भनेको थिएँ, भर्खरै रन्जुजीले भन्नुभएको जस्तो नेपालको अल्टरनेटिभ पोलिटिकल फोर्स, त्यसमा पनि मेन पोलिटिकल फोर्सको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई स्थापित गर्नको लागि हामीले अहोरात्र खटि नै रह्यौँ। निरन्तर आदरणीय पार्टी सभापतिलाई तत्कालीन सरकारले गरेको राजनीतिक प्रतिशोधका कारण कारागारसम्म पुर्याउने जुन दुस्साहस गर्यो, मैले पटक पटक भन्ने गरेको थिएँ, रवि लामिछाने एउटा व्यक्ति मात्रै होइन, यो एउटा अभियान र एउटा यो विचार थियो। त्यो विचारलाई बन्द गर्दै गर्दाखेरि ब्याङ्कमा राखेको पैसाको ब्याज पाइन्छ, रवि लामिछानेलाई जेलमा राखेको स्याज तिर्नुपर्छ भनेर मैले पटक पटक भन्ने गरेको थिएँ। त्यस कारणले नेपाली जनताले यो स्पष्ट पारिदिनु भएको छ। विशेषतः 1 नम्बर काठमाडौँ क्षेत्र नम्बर 1बाट हामीले आफ्नो खाता खोलेका छौँ। त्यसको लागि रन्जुजीलाई धेरै धेरै म शुभकामना दिन चाहन्छु, उहाँलाई बधाई दिन चाहन्छु। त्योभन्दा नि बढी काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का मतदाताज्यूहरूलाई ऐतिहासिक रूपमा उहाँलाई मतदान गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई, सिङ्गो पार्टीलाई एउटा यसपटकको निर्वाचनमा खाता खोल्ने जुन एउटा वातावरण सिर्जना गर्नुभएको छ, म क्षेत्र नम्बर 1 का मतदाताज्यूहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यहाँहरूको मिडियाका साथीहरूले अहोरात्र नेपालको विकासका लागि, नेपालको समृद्धिका लागि, नेपालमा सुशासन कायम गर्नका लागि, नेपालबाट भ्रष्टाचार अन्त्य गर्नको लागि मिडियाका साथीहरूले खेलेको भूमिकाप्रति म अत्यन्तै हृदयदेखि धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। र यहाँहरूले म जहिले पनि भन्ने गरेको छु, कृपया समाजमा यस्तो समाचार दिनुहोस् जसले गर्दा तपाईँको मिडिया हाउसप्रतिको विश्वसनीयता बढेर जाओस्। त्यस कारणले जनतालाई त्यो किसिमको विश्वास दिने समाचार निरन्तर यहाँहरूले प्रवाह गरिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनादेखि आजसम्म आइपुग्दाखेरि तपाईँहरूले गरेको योगदानप्रति हामी राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले संयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्घीय निर्वाचन सम्पादन समितिको संयोजकको हैसियतले पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि एकपटक काठमाडौँ क्षेत्र नम्बर 1 को मतदातालाई धन्यवाद दिन चाहन्छु। र रन्जुजीले आफ्नो क्रिटिकल समयमा पनि आफ्नो स्वास्थ्य अवस्थाको ख्याल नगरी जुन किसिमको कोसिस गरेर जनताको लागि म काम गर्छु भनेर अगाडि बढ्नुभयो, उहाँलाई म धन्यवाद दिन चाहन्छु त्यसको लागि। र उहाँको बाँकी जीवन जनताको, मतदाताको र 1 नम्बरको मतदाता मात्रै होइन, नेपालको वैकल्पिक पोलिटिक्समा, हाम्रो अल्टरनेटिभ पोलिटिक्समा रन्जुजीहरूले सुरुवात गरेको, उज्जवल दाईहरूले सुरुवात गरेको जुन एउटा अभियान थियो त्यसमा हामीले निरन्तरता दिएका हौँ भनेर पार्टी सभापतिज्यूले निरन्तर भनिरहनु भएको छ, वरिष्ठ नेता बालेन्द्रजीले भनिरहनु भएको छ। त्यस कारणले हामी सबैजना मिलेर यो देशमा समृद्धि ल्याउनु पर्नेछ, सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचार अन्त्य गर्नुपर्नेछ, जनतालाई डेलिभरी र डेभलपमेन्टको महसुस गराउनु पर्नेछ र जनतालाई, नागरिकलाई मेरा लागि सरकार छ भनेर त्यो फिल गराउनु पर्ने जिम्मेवारी रास्वपामा आउँदै गरेको छ। यसको लागि साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शकबिन, भर्खर मात्र हामीले जानकारी प्राप्त गरेका छौँ कि रुकुम पूर्वमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भारी मतान्तरले विजयी हुनुभएको छ। त्यहाँ 15,823 मत खसेको थियो भने प्रचण्डले 8,747 मत प्राप्त गर्नुभएको छ। दोस्रो स्थानमा लीलामणि गौतमले 3,017 मत प्राप्त गर्नुभएको अवस्था छ। उहाँ नेकपा एमालेका उम्मेदवार हुनुहुन्छ लीलामणि गौतम र यो चाहिँ 19,000 त्यहाँ मत खसेको थियो। त्यसमध्ये 8,747 मत ल्याएर प्रचण्ड विजयी हुनुभएको छ। प्रचण्ड चितवन हुँदै गोरखा हुँदै यसपटक रुकुम पूर्व पुग्नुभयो र उहाँले केही समय अघि भनेको एउटा अभिव्यक्ति पनि चर्चामा आएको थियो कि म एक्लो मात्र यस्तो मान्छे हो जो जहाँ गए पनि चुनाव जितिदिन्छु भनेर उहाँले जो अभिव्यक्ति दिनुभएको थियो त्यसलाई उहाँले यसपटक पनि पुष्टि गर्नुभएको छ। उहाँलाई बधाई छ। नेकपाको खातामा पनि एक अङ्क चढेको छ। पुष्पकमल दाहाल प्रचण्ड विजयी हुनुभएको छ र अहिलेसम्मको अवस्था हेर्ने हो भने नेकपा 9 स्थानमा अग्र स्थानमा छ। त्यो कहाँ कहाँ छ त भन्दा धादिङको क्षेत्र नम्बर 2 मा रामबहादुर भण्डारी अग्र स्थानमा हुनुहुन्छ। काभ्रेपलाञ्चोकको क्षेत्र नम्बर 1 मा दिननाथ गौतम अग्र स्थानमा हुनुहुन्छ। कपिलवस्तु 2 मा ब्रिजेश कुमार गुप्ता अग्र स्थानमा हुनुहुन्छ। रोल्पा क्षेत्र नम्बर 1 मा वर्षमान पुन अग्र स्थानमा हुनुहुन्छ। सल्यान 1 मा रमेश मल्ल अग्र स्थानमा हुनुहुन्छ। कालीकोट 1 मा महेन्द्रबहादुर साई अग्र स्थानमा हुनुहुन्छ र अछाम 1 मा भीम रावल, डाक्टर भीम रावल अग्र स्थानमा हुनुहुन्छ। प्रचण्डको जितसँगै नेकपाले पनि एक खाता खोलेको अवस्था छ। अब म केही यहाँ अरू अपडेटहरू दिन्छु। हामी यहाँ नियमित अपडेटमै छौँ। बैतडीको अवस्था, यो प्रचण्डको दृश्य हामीले यो चुनावी अभियानका क्रममा गरिरहेको भएका दृश्यहरू हामीले यो देखाइरहेका हौँ। केही अपडेट मलाई प्राप्त भएका छन्। बैतडीमा मतगणना सुरु भएको छ र त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवाती अग्रता बनाएको छ। 1025 मतगणना हुँदा रास्वपाका हरिमोहन भण्डारीले अग्रता बनाउनु भएको छ। 1000मा उहाँको भोट भनेको 368 हो। कङ्ग्रेसका चतुरबहादुर चन्दले 258 र एमालेका दामोदर भण्डारीले 187 मत पाउनु भएको छ। रौतहट 2 मा मतगणना सुरु भएको जानकारी मैले प्राप्त गरेको छु। विवादका कारण रोकिएको थियो त्यहाँ। हिजो मतदान सम्पन्न हुने बित्तिकै धाँधली भएको भन्दै नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार किरण शाहले विवाद निकालेपछि त्यहाँ समस्या देखिएको थियो। भोजपुरमा प्रारम्भिक अग्रता श्रम संस्कृति पार्टीलाई देखिएको छ। त्यहाँका उम्मेदवार ध्रुवराज राईले 467 मत पाउनु भएको छ। शेरधन राईले पछ्याइरहनु भएको छ। उहाँ दोस्रो नम्बरमा हुनुहुन्छ भने 460 मत उहाँले पाउनु भएको छ। 7 मतको अग्रता त्यहाँ देखिएको छ। काभ्रे 1 मा पनि मैले अघि पनि भने नेकपाका दिनानाथ गौतमको सुरुवाती अग्रता देखिएको छ र काङ्ग्रेसले अर्को खाता खोल्ने अवस्थामा कङ्ग्रेस पुगेको छ। मनाङमा काङ्ग्रेसका टेकबहादुर गुरुङ विजय नजिक पुग्नु भएको छ। 2019 गणना हुँदा 1711 मत पाउनु भएको छ भने नेकपाका उम्मेदवार यशोदा गुरुङ सुवेदीले 269 मत पाउनु भएको छ। मङ्गल नेसनल अर्गनाइजेसनका रामबहादुर घलेले 6 मत प्राप्त गर्नुभएको अवस्था छ। समग्र सिनारियो हेर्दाखेरि अहिलेसम्मको अवस्थामा प्रचण्ड सहितको विजय घोषणाको अवस्थालाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी 2 स्थानमा विजयी भइसकेको छ, नेपाली कङ्ग्रेस 1 स्थानमा विजयी भएको छ, नेपाली कम्युनिस्ट पार्टी 1 स्थानमा विजयी भएको छ भने रास्वपा 101 स्थानमा अग्र स्थानमा छ, नेपाली कङ्ग्रेस 12 स्थानमा अग्र स्थानमा छ, नेकपा एमाले 10 स्थानमा र नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी 3 स्थानमा, राष्ट्रिय प्रजातन्त्र पार्टी 1 स्थानमा। यो केही तलमाथि हुन सक्छ। यसमा अग्र स्थानमा ऊ देखिएको छ र समग्रतामा हेर्ने हो भने देशव्यापी ट्रेन्ड चाहिँ यसपटक रास्वपाकै उसमा गइरहेको छ। जस्तो मैले अघि बैतडीको विषय यहाँहरूलाई सुनाएँ, डडेलधुराको सिनारियो मैले देखाएँ, कञ्चनपुरको सिनारियो त्यस्तै छ, तीनवटै निर्वाचन क्षेत्रमा अग्रता छ। कैलालीमा पनि सर्वाधिक कङ्ग्रेसको गढ भनिएको क्षेत्र कैलाली 5 मा र मत परिवर्तन गरिरहने क्षेत्र त्यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै अग्रता रहेको अवस्था छ। त्यसकारणले रास्वपाको यसपटक देशव्यापी लहर देखिएको छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकपटक अब सरकारमा पुर्याउनुपर्छ, उसका काम हेर्नुपर्छ, उसले केही गर्छ भन्ने अपेक्षाका साथमा अब सरकार बनाउने सङ्ख्या पुर्याउन त समस्या भएन, अब 2/3 नजिकका लागि राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घर्षरत रहेको देखिन्छ अहिलेसम्मको मतगणना प्रगतिको विवरण हेर्दा। र हामी निरन्तर अपडेटमा छौँ, एकैछिन ब्रेक लिन्छौँ, यहाँहरू पनि टेलिभिजन हेर्दै गर्नुहोला।